अपराध भनेको के हो, बलात्कार भनेको के हो, हत्या भनेको के हो, हिंसा भनेको के हो, हामीलाई पनि थाहा छ, हामीलाई पनि पढेछौँ, हामीलाई पनि बुझिरहेछौँ। रेप भनेको के हो, बलात्कार केलाई भनिन्छ, केलाई के भनिन्छ भन्ने कुराहरू। एउटा अपराध भनेको नगर्नुपर्ने काम गर्ने, जस्तै बलात्कार गर्ने, मान्छे मार्ने, हैन, यो गर्ने, यो अपराध हो, हैन। एउटा भनेको गर्नुपर्ने काम नगर्ने। सन्दीप भाइले यो देशका लागि खेल्यो, अपराध गर्यो। यो देशमा एउटा पनि रङ्गशाला राम्रो नहुँदाखेरि आज विश्व सामु नेपाललाई चिनाए अपराध गर्यो। आज आइपिएलदेखि लिएर अस्ट्रेलियाको, अमेरिकाको सम्पूर्ण यो देश भनेर नेपाल भनेर 1% मान्छेलाई पनि थाहा थिएन। आज 10%, 20%, 50% मान्छेहरूसम्म विश्वकप खेल्ने भनेर अपराध गर्यो। एउटा केटा र केटी भएर होटेलमा गए बसे, अनि बसे होला नि ल, होइन, त्यो अपराधी हुन्छ। पहिला सुरु कानुनै गलत छ, फेर्नुपर्छ। 18 वर्ष होइन, 16 वर्ष बनाउनुपर्छ पहिला सुरु, पहिला काम। दोस्रो काम भनेको बलात्कार हो भन्नका लागि उसले आएर, केटीले आएर र मलाई बलात्कार भयो भन्नुपर्छ। उसको मानसिक जाँच गरेर हामीले पाउनुपर्छ। म नै टिचिङकै डक्टर हो, त्यही चेक गर्छु, ल आओस् न त। उसको हामीले पुरा शरीर अङ्ग जाँच गर्नुपर्छ, उमेर जाँच गर्नुपर्छ, हड्डी हेर्नुपर्छ, मासु हेर्नुपर्छ, अनि बल्ल अपराध हो कि होइन, बलात्कार हो कि होइन थाहा हुन्छ। बलात्कारीहरू निर्मला पन्तले, तपाईँलाई थाहा छ दिनमा कतिवटा बलात्कार हुन्छ यो देशमा? हरेक दिन 400 बलात्कारको प्रयास हुन्छ र 20वटा नारीहरू बलात्कृत हुन्छ। यसले यिनीहरूले न्याय दिन्छन्? निर्मलालाई न्याय दिए होइन, अस्ति भर्खरको आरतीलाई न्याय दिए, अरूलाई न्याय दिए? कुरा गर्छन् यिनीहरूले। सर्वोच्च कहाँ थियो? खोज्न सक्दैन, काम यिनीहरूको होइन। सिआइबी कहाँ थियो? खोज्न सक्दैन, यिनीहरूको होइन। गृहमन्त्री कहाँ थियो? खोज्न सक्दैन, यिनीहरूको होइन। आज बिचरा हाम्रो सन्दीप भाइ मानसिक रूपमा यति धेरै पीडा दिँदा दिँदा, मैले भन्नु न कहिलेकाहीँ भेट्छु होइन, हेर्छु यसो होइन, उसको साइकोलोजी कस्तो हुन्छ होला। एउटा देश बनाउँछु, संसारभरि देशको नाम चिनाउँछु, नेपाल भनेर संसारभरि यो जर्सीले विश्वकप खेलेर एकचोटि विश्वकप जिताउँछु भन्ने सपना बोकेको युवालाई आज गद्दार भनेर, बलात्कारी भनेर अवहेलना गरेर बारम्बार अदालतमा ल्याएर होइन दुःख दिएर, को भनेर थाहा पनि छैन, कसलाई बलात्कार गर्यो भन्ने थाहा छैन, कसरी गर्यो भन्ने थाहा छैन, के हो थाहा छैन। 12 महिना दुःख दिने र नेपाली खेलाडीहरूलाई 12 महिना रोक्ने यो नेपालीहरूको खेल हुँदैन। तपाईँलाई यो कुरा हामीलाई शङ्का लागेको थियो, हामी धैर्य गरेर बसिरहेको थियौँ, न्याय दिन्छ होला। थोरै भयो नि, हुन त सबभन्दा धेरै अपराध गर्ने सर्वोच्च अदालत छ। यहीबाट ओपन च्यालेन्ज गर्छु, मलाई थुन्छस् तिमीहरूले थाहा छ, मानहानिका मुद्दा लाउँछस् त्यो पनि थाहा छ, लगा ज्यान दिन तयार भएर 10 दिन आमरण अनसन बसेको, यहाँ आएर बसेको, यो देशका लागि तिमीहरूको ज्यान दिने। अहिले दाइहरूले भन्नु आत्मदाह गर्न तयार छु। दाइहरू तपाईँहरू आत्मदाह नगर्नुहोस्, यिनीहरूलाई म मारिदिन्छु, 5 सेकेन्डमा सिद्ध्याउन सक्छु, यहीबाट बाचा गर्न सक्छु। के सोच्छस् तिमीहरूले आफूहरूलाई?